तल हामी बासा बसेर आइसके पछाडि हामी 1 घन्टाको उकालो हिँड्नुपर्छ र त्यो सानो खोल्चा खोला जस्तो हामीले क्रस गरिसके पछाडि हामी यो उँभो जाने बाटो छाडेर अब ठ्याक्कै हामी लेफ्ट यो बाटो लाग्छौँ। यहाँ चाहिँ यो एरो देखाइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ धौलागिरी आइसफल 4 आवर्स 4 आवर्स भनेर। अब चाहिँ यहाँबाट म यो लेफ्ट लाग्छु होइन, यो स्ट्रेट बाटो छोडेर लेफ्ट चाहिँ जानु पर्दो रहेछ होइन। त्यस पछाडि कोबाङबाट जुन 1 घन्टाको पैदल यात्रा आइसके पछाडि बाइक पनि आउन सक्छ, तर डबल लोड अलिक गाह्रो पर्दो रहेछ है गाइस। अब यो अगाडिको बाटो म देखाउँछु गाइस। 2 मिनट त्यो मैले देखाएको एरोबाट 2 मिनट हिँडे पछाडि यो हाम्रो फलामे पुल पर्नुपर्ने रहेछ। यसलाई चाहिँ क्रस गरिसके पछाडि अबको यात्रा चाहिँ एकदमै यो काठै काठको पुल छ है गाइस। यो काठले यस्तो मजाले काठले त्यो डेन्जर खोला है गाइस। ओ my God, के हो त यार, डेन्जर छ त है। म देखाउँदैछु तपाईँहरूलाई, आउनुहोस् जोडिनुहोस् होइन। Pokhara to Myagdi, Myagdi to Mustang, मुस्ताङको कोबाङ भन्ने ठाउँमा तपाईँ बिसाइ फेरेर माथि यो धौलागिरी आइसफल हेर्नको लागि 4 आवर्स पैदल यात्रा वकिङ गर्नुपर्नेछ है गाइस। है यसरी हिलै धुलै बर्खामा आयो भने त एकदम हिलो जुगा लाग्ने, पुरै चिसो शीत गजब रहेछ। हिउँदोमा चाहिँ ठिकै हो गाइस है। अब यो उकालो लाग्यो है हामी यो बाटो। यो 10 मिनटको उकालोपछि यो यस्तो मिठो चौर देख्न सक्नुहुन्छ होइन, यति मिठोको चौर आउँदै हुनुहुन्छ। जय मुस्ताङ। मुस्ताङ किन भन्छ हौ गाइस, मुस्ताङ किन भन्छ भनेको त यो भएर पो रहेछ त मुस्ताङ त। ओ हो गाइस, गाइस मुस्ताङ पानी परेको अवस्था छ र पनि म तपाईँहरूलाई चौरी देखाउन गइरहेको छु। हेर्नुहोस्, अब खर्कमा चौरी आइपुगेको छ। फाइनल्ली म चाहिँ मुस्ताङमा आइपुगेको अवस्था छ। मुस्ताङको यो माथि चौरीको अवस्था हेर्न सक्नुहुन्छ। याकको होइन बाछाहरू यो बान्ने यो गोठ, हाम्रोतिर गोठ भनिन्छ। यहाँ चाहिँ कसरी बान्ने, ए खुट्टा फप्पै हालिदिनु रहेछ नि त, सबै त्यस्तै हुँदो रहेछ नि त बाबु। अनि खै लाउनु त सामान त छ त। यहाँ चाहिँ यो याकको बान्ने बनाएको चाहिँ यस्तो हुँदो रहेछ है गाइस। यसरी हाम्रो चाहिँ उता मोही पार्ने हुन्छ, यता चाहिँ यसरी ट्याक्क लगाएर कसरी हालिदिँदो रहेछन्। ए यहाँ चाहिँ उसको घाँटीमा फिटकौली हुँदो रहेछ गाइस, यसरी बाँध्दो रहेछन् है। देख्न सक्नुहुन्छ यहाँ टनक्कै लाएर फिटकौली हुँदो रहेछ नि त यिनीहरूको घाँटी। गाइस यसरी आगोमा सेकाउने हो, बस्ने हो। चौरीको खुन खाने भनेर आएको हो, साह्रै पाप पाइयो गाइस, गाह्रो रहेछ, बर्खामा नआउनु पर्ने रहेछ। यसरी पाइँट सेकाउने, बस्ने, धुवा गर्ने पाइँट गर्छ। Hello hello, good morning,
Good morning, नमस्ते।
नमस्ते, गुड मर्निङ गाइज। हामी मुस्ताङको यति बेला धौलागिरी आइसफलमा छौँ। यति बेला बिहानीको ठ्याक्कै 6 बजेको छ। 6 बजेको यो दृश्य याकको साथमा तपाईँहरूलाई म यो दृश्य देखाउन गइरहेको छु। हाम्रो याकका साहुहरू पनि उठिसक्नु भएको छ यति बेला। यति बेला हामी नजिकै अवलोकन गर्न सकिन्छ यो धौलागिरी आइस फल। यहाँनिर तपाईँहरू यो हामी बसेको गोठहरू हो। यस्तो मिठो, यदि नमरिकन स्वर्ग जानु छ भनेको यो धौलागिरी आइसफलमा एकचोटि आउनै पर्ने। यो हिउँको यो जुन आइसफल छ यो हिउँको पहिरो रातभरि पहिरो जान्छ तर हामीले देख्न सकिन्न।
Good morning, morning.
कस्तो लागिरहेछ हजुर? है यति मुस्ताङको कुबाङ भन्ने ठाउँमा आउने, कुबाङ भन्ने ठाउँबाट हामी लगभग 5 घन्टा सिधै नाखले जोत्ने उकालो आइसके पछाडिको यो अवस्था देख्न सकिन्छ। अवस्था एकदमै यस के भन्ने, धौलागीरी बेस क्याम्प हामी देख्न सकिन्छ। यहाँको मनोरम दृश्य हेरेरै हाम्रो त्यो 5 घन्टाको उकालोको थकाइ मेट्न सकिन्छ। म तपाईँहरूलाई देखाइसकेँ यहाँको दृश्यहरू। यो चाहिँ धौलागीरी बेस क्याम्प, धौलागीरी यो आइसफल, यहाँ एकदमै आइसको यो हिउँको पहिरो जाने गर्दछ यो ठाउँमा। यसमा प्रत्यक्ष देख्न सकिन्छ। अहिले भने गइरहेको छैन। यी चट्टानहरू सबै हिउँहरू सुकिरहेको अवस्था देख्न सकिन्छ। यति बेला बिहान यदि तपाईँ मर्निङ 6 बजे मात्रै आउनुभयो भने यो देख्न सकिन्छ। अब यो सबै कुहिरोले ढाकिसकेको अवस्था छ। मर्निङमै तपाईँहरू आउनुभयो भने मात्रै यो दृश्य यो सब देख्न सक्नुहुन्छ। यो ग्रिनेरी, यो हरियो यो फुलहरू, विभिन्न थरीका फुलहरूसँगै नजिकैबाट नाङ्गो आँखाले चस्मा पनि नलगाइकन हेर्न सकिन्छ। यस्तो मिठो मेरो देश, मेरो नेपाल आफैमा यति सुन्दर छ है। के गर्ने, स्वर्गको एउटा टुक्रा। र तपाईँहरू पनि अवश्य पनि आउनुहोला। सम्पूर्णले धेरै जसोले मुस्ताङ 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 भन्ने गर्नुहुन्थ्यो र मलाई लाग्थ्यो सायद मुस्ताङमा के छ त, एकचोटि पुग्नै पर्ने रहेछ कि भन्ने लाग्यो। र यो झरी बादल पहिरो केही नभनिकन जब इच्छा लाग्यो तब म र मेरो ज्वाइँ गोविन्द पटेल हामी हिँडिहाल्यौँ बाइकमा। यात्रा एकदमै कठिन छ गाइस। आउनको लागि मैले बाटोमा देखाइसकेको छु कति कठिनाइ छ भनेर। पहिरोहरू झरिरहेको अवस्था र त्यहाँ एकदमै जोखिमपूर्ण र हामी त अझै रातिमा आएको, बास बस्न पनि एकदमै गाह्रो भयो त्यहाँको लागि। तर यहाँ आइसके पछाडि आउने दिनमा हामी अलि ढिला भयो, त्यसकारण यो दृश्य हेर्न पाइएन। र अर्को दिन जब बिहानै यहाँका बासिन्दाहरूले, जो याकका साहुहरूले भन्नुभयो नआत्तिकन बस्नुहोस्, भोलि बिहान तपाईँको सम्पूर्ण यी दुःखहरू सब भुलेर फेरि यहीँ बसौँ बसौँ जस्तो लाग्छ भन्नुभयो र धैर्य गरेर बसियो। त्यस पछाडि आज यो बिहान यो देख्न सम्भव भयो। गाइस तपाईँहरू पनि आउनुहोला।
ल उयो यता उयो यहाँ खाऊ न तिमीहरूले सेलाउँछ हौ। के रल्ल भने केटी।
खै त यता दिनु, म पास गरिदिन्छु म। होइन होइन होइन, हाम्रो यता आउँदैछ मम्मी पापा।
तिन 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 तिन। ल ल ल
यता हग्री बस्ने, उता उल्टो भयो।
ल ए केटी न खाने मान्छेमा जम लाग्यो किन यति ढिलो गर्ने होला?
कता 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 दिनु न, दिनु त, म यो ठाउँ त म खान्छु।
खाएको मान्छे फ्याट फ्याट उता जानु, यहाँ बुङबुङ गरेर नबस्नु न, यहाँ बिग्रिन्छ।
त्यही त।
जम चाहिँ त्यसो गर्ने भने त थाप्ने बित्तिकै खा पो हुन्छ।
मलाई भयो। बुवा बस्नुहोस् ल, झोली तुम्बी लिएर लागि है।
दाइ भयो जाऊँ। आज उयो मात्रै गर्नुभयो है,
लागि है। अब के भन्त, लास्टमा अन्तिम अन्तिम आइयो होइन
अन्तिम अन्तिममा आउनुभयो, त्यही पनि यतिको पाउनुभयो, धेरै राम्रो भयो नि।
धेरै। ल आजबाट हाम्रो अब यात्रा पोखराको फेरि है गाइस। अब यो मुस्ताङ मुलीबाट अगाडि जानु भएको छ आमाहरू। तल ऊ त्यहाँ ऊ त्यो ऊ त्यहाँ हुनु बस।